रबि लामिछाने माथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार भएको छैन, गृहमन्त्री लेखक। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासोतीमा आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले लोकतन्त्रमा भिडले न्याय दिने भन्दै न्यायिक प्रक्रियाबाट नै गरेका गतिविधिको छिनोफानो हुने बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने माथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेशअनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले बताउनु भएको छ। रविजीमाथि मानव अधिकार उल्लङ्घनको कुनै काम भएको छैन। सरकार हरेक व्यक्तिको मानव अधिकार रक्षाका लागि प्रतिबद्ध छ, उनले भने। सहकारी ठगीमा संलग्न जो कोही माथि अनुसन्धान हुन्छ। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्ने माथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइरहेको छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्धता रहेको बताउनु भएको छ। स्थायी सरकार नहुँदा आर्थिक गतिविधिमाथि चलायमान हुन सकेको थिएन। सुशासन कायम भएर भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको हो, उनले भने। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न पत्रकारले हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचनसम्मै कायम रहने जिकिर गरे। संविधान संशोधन तथा राजनीतिमा स्थायित्वका लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएकोले जनचाहना अनुसार काम हुने उनले दावी गरेको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।